नोभेम्बरमा म मेरो पदभार डिसेम्बरमा सक्यो भनेपछि त्यति बेला यसको चाहिँ समय सकियो होइन।
180, 180, 180।
र मैले त्यति बेला चाहिँ के भनेको थिएँ भन्दाखेरि नगर प्रमुख परिषदले चाहिँ विज्ञ समूहहरू गठन गरी विज्ञ समूहको रिपोर्ट अनुसार खानेपानी संस्थान र आयोजनाको बारेमा चाहिँ मैले चाहिँ काम गर्ने, हस्तान्तरण लिने नलिने भन्ने चाहिँ मैले आफ्नो धारणा राखेको थिएँ। र कार्यपालिका र नगरसभामा चाहिँ प्रतिपक्ष दलको निरन्तरको दबाब चाहिँ र एउटा चाहिँ भनौँ न चाहिँ ध्यानाकर्षणको कारणले गर्दा ठेकदारहरूलाई चाहिँ परीक्षणको लागि र आयोजना कार्यान्वयनको लागि चाहिँ संस्थानको कार्यस्थल हामीले हस्तान्तरण गर्नै पर्ने थियो। जस्तो कि त्यति बेला के हो भन्दाखेरि डिएलपी पिरियड बाँकी थियो। अहिले पनि मेरो बुझाइ के हो भन्दाखेरि दातृ र नेपाल सरकारको सम्झौता अनुसार समय सकियो कार्यान्वयनको होइन, तर काम त अझै पनि बाँकी छ नि त। त्यस कारणले ठेकदार अहिले पनि हामीसँग स्टिल चाहिँ जोइन्ट छ, उसको पेमेन्ट हामीसँग अझै पनि बाँकी छ, हामीसँग उसले काम गरिरहेको छ। कन्सल्टेन्ट पनि हामीले रिन्यू गरेर उसलाई हामीले काम लगाएको छौँ भनेपछि समय सक्यो, तर त्यो दुवै काम चाहिँ नगरपालिकाको तर्फबाट चाहिँ काम भइरहेको छ। र यो चाहिँ कस्तो हो भन्दाखेरि अस्ति 22 गते जो यो चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ कसरी लिने हो, पटक पटक यो आयोजनाको बारेमा हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ हामी जानकारी गराएका छौँ। जब हामी अस्ति चाहिँ त्रिपक्षीय सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय र धरान उपमहानगरपालिका र खानेपानी बोर्ड हामी संयुक्त छलफल छौँ। त्यति बेला सहरी विकास मन्त्रालयले स्पष्टसँग भन्यो यो समयावधि सकिसक्यो, अहिले जति काम गर्नुभएको छ नगरपालिकाले आफ्नो तर्फबाट गर्नुभएको छ, यो हामीसँग अहिले सम्बन्धित छैन भनेपछि त्यति बेला हामीसँग त्यो हामी क्लियर भयो होइन। र त्यति बेला हामीले भन्यौँ अहिलेसम्म यो कार्यक्रम चाहिँ अनगोइङ छ, समय सकियो होला, तर नेपाल सरकारले अधुरो योजना त हामीले चाहिँ जिम्मा लिन कसरी सक्छौँ त। त्यसैले नेपाल सरकारले अभिभावकत्व प्रदान गरेर यो योजनाको थप कामहरू सक्नको लागि बजेट व्यवस्था गरेर हामीलाई जिम्मा दिनुपर्छ भनेर। त्यस कारणले गर्दा त्यति बेला 22 गते सहरी विकास मन्त्रीज्यूको चाहिँ अध्यक्षतामा बसेको बैठकले 5 सदस्य कार्यदल बनायो र त्यसले रिपोर्ट पनि पेस गरेको छ। त्यो रिपोर्ट अनुसार 28-30 करोड पैसा अब बजेट छुट्याएर पुनर्निर्माण हुनुपर्छ भन्ने कुरा हो। तर यो योजना त्यसैसँग भनेको नयाँ योजनाको रूपमा चाहिँ बजेट उपमहानगरपालिकालाई राख्ने र त्यसले चाहिँ पुनर्निर्माण गरेर अगाडि बढ्ने भन्ने खालको कुरा। त्यस कारणले गर्दा कार्यपालिका र नगरसभामा प्रतिपक्ष दलको निरन्तरको दबावका कारण ठेकदारलाई परीक्षण र आयोजना कार्यान्वयनका लागि संस्थानको कार्यक्षेत्र हस्तान्तरण गरिएको। आयोजनाको समय सकिएसँगै कन्सल्ट्यान्ट बिडिए नेपालले पनि जिम्मेवारी छाडेको र ठेक्का सम्झौतामै कन्सल्टेन्टको रकम र समय उल्लेख भएको। थप समयको लागि मासिक 20 लाख नगरपालिकाले बेहोर्नुपर्ने अवस्थाको कारण कन्सल्ट्यान्टलाई उद्योग वाणिज्य सङ्घको पत्रकार समेतको आम भेलामा आयोजनाको बारेमा जानकारी गराउन लगाएको र त्यसपछि उसले चाहिँ उसको जान दिएको। आयोजना कार्यान्वयनको बेलामा नगरवासीमा आवश्यकताभन्दा बढी महत्त्वाकांक्षा जगाइदिँदा अविश्वास देखिएको। 18 घण्टा पानी आउने, 7 मिटरको प्रेसरमा 3 तला माथि सजिलै पुग्ने ग्यारेन्टी गरिँदा हालको अवस्थामा चाहिँ समस्या देखिएको छ। त्यति बेला आवश्यकताभन्दा बढी चाहिँ होइन 18 घन्टा नगरवासीलाई त 2 घन्टा 1 घन्टा पानी चाहिएको हो नि होइन। त्यो खालको भने त्यो गर्दाखेरि नगरवासीले त्यो कुरामा चाहिँ अलि बढी चाहिँ हिट गरिरहेको अवस्थाहरू छ। आयोजना कार्यान्वयनको बेला खानेपानी संस्थानसँगको समन्वयको अभाव, तिक्ततापूर्ण व्यवहारका कारण मुख्य सहरको भूभागमा मुख्य कामहरू अपुरो रहेको, त्यो चाहिँ हेन्डओभर टेकओभर नहुँदाखेरि संस्थानको पुरानो पाइपको सञ्चालनको बारेमा कुनै जानकारी नाकनक्सा नहुँदा नयाँ पाइपलाइन विस्तार र इन्टरकनेक्सनमा समस्या देखिएको, पुरानो पाइपलाइनको पुनर्निर्माण नभएको। योजनाको डिपिआर कार्यतालिका अनुसार आयोजना सकिने एक वर्ष अगाडि नै खानेपानी संस्थानको सम्पूर्ण क्षेत्र र स्वामित्व आयोजनालाई हस्तान्तरण गर्नुपर्नेमा आयोजनाको समय सकिएको 2 वर्षपछि हस्तान्तरण हुन आयोजना भित्रैबाट पुनर्निर्माण गर्न नसकिएको। जस्तो कि डिपिआरमा के रहेछ भन्दाखेरि यो काम सकिनुभन्दा अगाडि आयोजना अनगोइङ भएको अवस्थामा चाहिँ संस्थानको कार्यक्षेत्र चाहिँ गर्नुपर्ने, किन यो चाहिँ एकीकृत सहरी विकास होइन आयोजना पुनर्निर्माण तथा हो, त्यस कारणले त पुनर्निर्माणको काम केही पनि गर्न पाएन यसले। त्यस कारणले गर्दा सार्वजनिक संस्थानको केही पनि छुनै पाएन, त्यस कारणले गर्दा समस्या भएको अवस्था चाहिँ देखिन्छ। अर्को खानेपानी संस्थानको पुरानो जीर्ण संरचना, इलेक्ट्रोमेकानिकल क्षेत्रको कुनै काम नभएको, पम्पहरू हप्ता हप्तामा बिग्रेर पानी उत्पादन र वितरणमा समस्या देखिएको। आयोजनाको छलफलको समयदेखि नै संस्थान समेत बोर्डमा हस्तान्तरण हुने चर्चाका कारण खानेपानी संस्थानले त्यति लामो समयदेखि मर्मत सम्भार।
पुनर्निर्माण रेखदेखमा नजरअन्दाज गरिँदा संस्थानको त्यति पुरानो संरचना झनै जीर्ण अवस्थामा रहेको थियो। जस्तो कि यो 70 सालदेखि नै छलफल भयो होइन, संस्थान समेत गाभेर बोर्डमा जाँदैछ र बोर्डले गर्दैछ भने उसले त्यहाँ चाहिँ बजेट छुट्याउँदै छुट्याएन, कुनै पनि पुनर्निर्माणको कामहरू उसले चाहिँ गर्दै गरेन। नगरेपछि के हो भन्दाखेरि त्यो झन् जीर्ण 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 हुँदै गयो। यहाँको उठेको पैसा चाहिँ उसले लग्यो, तर योजना चाहिँ राखेन, त्यसले गर्दा समस्या हो। आयोजनाको छलफलको समयदेखि नै संस्थान समेत बोर्डमा हस्तान्तरण हुने चर्चाका कारण खानेपानी संस्थानले त्यति लामो समयदेखि मर्मत पुनर्निर्माण र निर्माण रेखदेख नजर यो मैले अघि राखेको छु। संस्थानका पुराना कर्मचारी जो प्राविधिक फिल्डमा खटिने र वितरण उत्पादनसँग सम्बन्धित कर्मचारी बोर्डमा हस्तान्तरण नहुँदाका कारण पनि खानेपानी वितरण र उत्पादनमा समस्या देखियो। जो प्राविधिक रूपमा खटिएको थिए फिल्डमा, जो थायी कर्मचारीहरू थिए होइन, उत्पादन र वितरणसँग त्यो कर्मचारी लगभग लगभग चाहिँ एकजना दुईजना बाहेक कोही पनि बसेन। खानेपानी संस्थाले सबै फकाएर लग्यो। अब को रह्यो भन्दाखेरि चाहिँ मिटर रिडर, ज्यालादारी, करारको कर्मचारी रह्यो। त्यो बाध्य भएर हामीले लिनु पऱ्यो। 42-43 जना हामी लियौँ, त्यो कर्मचारी लिएर हामी अगाडि बढ्नुपर्ने अवस्था चाहिँ देखियो। योजना कार्यान्वयनको चरणमा आयोजनाको पक्षबाट नियमित ढङ्गबाट अनुगमन निरीक्षण नहुँदा सामान्य समस्याका कारण वितरणमा समस्या देखिएको छ। पाइपहरू ब्लक हुने, पानीको प्रेसरमा समस्या हुने, आवश्यक मात्रामा भल्भहरूको सही व्यवस्थामा समस्या देखिएको। जस्तो कि त्यति बेलादेखि नै काम यो राम्रो हेर्नु पर्थ्यो नि त। हतार हतार खाल्डा खने, पाइप जोड्यो, मुख चाहिँ उदाङ्गो छ, अनि ढुङ्गा पस्यो, माटो पस्यो, के पस्यो, अनि पाइपहरू त्यसमै ब्लक भएको अवस्थाहरू पनि देखिन्छ। त्यस्तै तपाईँको चाहिँ नि त्यति ठुलो आयोजना कार्यान्वयनको लागि बलियो सरकार र सर्वपक्षीय सहमतिको पहिलो आवश्यकताको होइन हुनुपर्थ्यो, त जुन सुरुदेखि नै अभाव भयो र अनुकूल हुन सकेन। जस्तो यति ठुलो आयोजनाको लागि चाहिँ नि कि त स्थानीय सरकार स्ट्रङ हुनुपर्थ्यो, कि त सर्वपक्षीय एउटा चाहिँ नि समन्वय बन्नु पर्थ्यो, त्यो बन्न सकेन। त्यो नहुँदाखेरि समस्या भयो। जस्तो कि के भयो भन्दाखेरि कर्मचारी कार्यकारी प्रमुख भएको बेला योजना कार्यान्वयन भयो र सर्वपक्षीय समन्वयको अभावका कारण योजना कार्यान्वयनमा सहजीकरण हुन नसक्दा समस्या थपिँदै गएको देखिन्छ। कर्मचारीले चाहिँ योजना कार्यान्वयन गर्यो, उसँग त्यो खालको चाहिँ इच्छा शक्ति पनि भएन, केही पनि भएन, न त एउटा चाहिँ सर्वपक्षीय समन्वय बनाउन सक्यो। त्यो सबै कारणले गर्दा चाहिँ योजनामा न्यूनता हुँदै गयो, हुँदै गयो, त्यसदेखि समस्या हुँदै गयो देखिन्छ। अर्को, नेपाल सरकार र दातु निकायबीच सम्झौता भई कार्यान्वयन भएको चरणमा जाँदा समेत सरकारको तर्फबाट संस्थानसँग समन्वय नहुनु र संस्थानले स्वीकार नगर्नु नै योजना निर्माणमा समस्याको रूपमा रह्यो। जस्तो कि नेपाल सरकार र दातु निकायबीच सम्झौता भयो नि त, के भयो भन्दाखेरि खानेपानी संस्थान बोर्डमा गएर गर्ने भनेर नेपाल सरकारको मन्त्रीपरिषदले निर्णय गरेको छ। मन्त्रीपरिषदको एउटा चाहिँ मन्त्रालयको एउटा विभाग खानेपानी संस्थान मानेन नि त, त्यो हुँदा समस्या देखियो। त्यो त नेपाल सरकारले समन्वय गरेर त्यो कुरा समाउनु पर्थ्यो नि, त्यो हुन नसक्दाखेरि मुद्दा के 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 हुँदाखेरि समस्या भयो। अनि आयोजना तपाईँको चाहिँ नि अब 19मा सकियो, लगभग 22मा चाहिँ हामीले चाहिँ गर्दाखेरि समय सकिसकेको थियो। अनि चाहिँ त्यो के भन्छ भने आयोजना त्यसमा कुनै पनि लगानी गर्न सकेन, त्यो अवस्था चाहिँ नि समस्या रूपमा रहेको अहिले चाहिँ बुझिन्छ। आयोजना निर्माणको कार्यालय खानेपानी संस्थानमै रहेको भए वा संस्थान र आयोजनाको संयुक्त निर्माण संयन्त्र भएको भए थुप्रै समस्याहरू सहजीकरण हुँदै जाने अवस्था रह्यो। जस्तै कि आयोजना आयो, आयोजनाले बाहिर बाहिर काम गर्यो, संस्थान त्यहाँनिर प्रतिपक्षको रूपमा रह्यो, अनि उसले चाहिँ केही सहजीकरण गरेन। जस्तै कि कुनै मेयर उपमेयर आएर यहाँको कर्मचारी समूहले सहयोग गर्यो भने के हुन्छ, त्यस्तै स्थिति भयो होइन। अनि आयोजनाले पनि के गर्यो भन्दा बाहिर चाहिँ होइन अफिस राख्यो, बाहिरबाट कामै भित्रको कामै चाहिँ गरेको छ भने संस्थान र यो आयोजना समन्वय गरेर काम भएको भए राम्रो ढङ्गले काम हुन्थ्यो भन्ने कुरा मलाई लागेको। आयोजना कार्यान्वयनको जिम्मेवारी नेपाल सरकार सहरी विकास मन्त्रालय मार्फत खानेपानी विभाग मार्फत हुनुपर्थ्यो, त्यो भएन। सहरी विकास विभागबाट हुँदा खानेपानी उत्पादन र वितरणमा मात्र नभई अन्य सिभिल काममा धेरै बजेट खर्च हुँदा बजेटको आकार धेरै देखियो। यसरी यस्तो अवस्थामा विभागीय रूपमा सबै जवाबदेही कार्यालय अग्रसर नहुँदा मुख्य काम र मुख्य क्षेत्रमा योजना केन्द्रित नहुँदा समस्या देखियो। जस्तो कि खानेपानी आयोजना खानेपानी मन्त्रालय या त खानेपानी विभागबाट अगाडि बढ्नु पर्थ्यो, तर के हो भन्दाखेरि सहरी विकास मन्त्रालयमा मातहतमै सहरी विकास विभाग पनि थियो, खानेपानी विभाग पनि थियो। खानेपानी विभागले गरेको भए उसमा विशेषज्ञ विज्ञहरू पनि थियो, त्यो हुन्थ्यो। तर सहरी विभागले गर्यो। सहरी विभागले गरेपछि के हो भन्दाखेरि सिभिल काममा बढी चाहिँ उसले लगानी गर्यो क्या, सडकमा के केमा के केमा गर्दा खानेपानीमा चाहिँ थोरै खर्च भएको देखिने अवस्था देखिन्छ। जस्तै फरक कार्यालय विभागबाट योजना अगाडि बढाउँदा स्वामित्व ग्रहण, आवश्यकताको केन्द्रीकरण र सञ्चालनमा प्रभाव देखिँदा योजनाको नामाकरणमा समेत प्रभाव देखिएको छ। यो एकीकृत सहरी विकास तथा खानेपानी आयोजना हो है यो खास।
म यहाँ नगरपालिका।
नभए धरान खानेपानी आयोजना हुनु पऱ्यो नि त नाम, एकीकृत सहरी विकास तथा खानेपानी आयोजना हो।
तपाईँको कहाँ अरे?
सहरी विकासले गरेको हुँदाखेरि एकीकृत सहरी विकासमा बढी ध्यान दियो होइन, यसले गर्दा पनि यसमा चाहिँ नि र सहरी विकासको योजना भएको कारणबाट सहरी विकासलाई प्राथमिकता राख्थ्यो, खानेपानी विभागबाट गरेको भए खानेपानीलाई मुख्य प्राथमिकता राखिन्थ्यो भन्ने मेरो बुझाइ हो।
ए ए ए हुन्छ।
अर्को, आयोजना कार्यान्वयनको समयमा आवश्यक विशेषज्ञता कन्सल्ट्यान्टको तर्फबाट पूर्ण रूपमा निगरानी, अनुगमन र सुझावको पाटोमा आवश्यक तदारुकतामा चाहिँ कमी महसुस भएको र त्यसलाई नियन्त्रण गर्ने आयोजना प्रमुख वा कार्यालयको तर्फबाट समेत क्षमता राख्न नसकेको देखिन्छ। कन्सल्ट्यान्टको पनि कमी कमजोरी देखिन्छ भने हाम्रो आयोजना प्रमुखको पनि कमी कमजोरी देखिन्छ। यो कुरा चाहिँ यहाँ राख्न चाहन्छु। अर्को, दाता र सरकारको तर्फबाट समेत त्यति ठुलो योजनामा निगरानी सुझावको पाटोमा कमी महसुस भएको, आयोजना समयमा सकिए पनि आयोजनाको लक्ष्य गरेको योजना र काम पुरा भएको छैन। जस्तो कि दातृ निकाय र सरकारको तर्फबाट पनि यत्रो ठुलो आयोजना बेला बेलामा चाहिँ निगरानी हुने तदारुक देखाउनु पर्थ्यो नि त। ऋण लियो, काम दियो, तर उसले तदारुक देखाएन। त्यसले गर्दा चाहिँ समय सक्यो, योजना सकिएन। अब अहिले सरकार के भन्छ र दातु निकाय समय सक्यो अब भन्छ। यस्तो संवेदनशील योजनामा नेपाल सरकारको तर्फबाट पुनः जिम्मेवारीले योजनालाई पूर्णता दिन जरुरी छ। यसको लागि नगरपालिकाको तर्फबाट पटक पटक सरकारलाई जानकारी गराई सहरी विकास मन्त्रीज्यूको उपस्थितिमा त्रिपक्षीय छलफल सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, धरान उपमहानगरपालिका खानेपानी बोर्ड समेतको मिति 2078 12 22 गतेको बैठकको निर्णय अनुसार अध्ययन टोली गठन भई अध्ययन टोलीले प्रतिवेदन बुझाएको अवस्था छ हैन। अर्को, प्राविधिक रूपमा अत्यन्त जटिल योजना र कामको प्रकृतिका कारण पनि खानेपानी समस्याको रूपमा रह्यो। साबिकको मुहानहरूमा समस्या आउँदै जानु, मुहानहरूको स्रोतहरू सुक्दै जानु, प्रत्येक वर्ष तपाईँको चाहिँ पम्पहरू चाहिँ नियमित रूपमा खानेपानी संस्थानको चाहिँ बिग्रिँदै जानु र एक इलेक्ट्रोमेकानिकल वर्कसपहरू चाहिँ यो पर्याप्त मात्रा उपलब्ध नहुनु। यो चाहिँ अब त्यो इटरीमा छ एउटा, बल्ल बल्ल विराटनगरमा एउटा भेट्छ चाहिँ बिग्रिने बित्तिकै पुनर्निर्माण गर्ने चाहिँ इलेक्ट्रोमेकानिकल चाहिँ वर्कसपहरू नहुँदा पनि समस्या भइरहेको अवस्थाहरू छ। अर्को चाहिँ डिपिआर र कन्सल्ट्यान्ट एउटै कम्पनी हुँदा समेत योजना कार्यान्वयन प्रकृति देखिन्छ। यो डिपिआर पनि त्यही बिडिओले बनायो, कन्सल्ट्यान्ट पनि उही भयो, हुँदा हुँदा पनि उसले चाहिँ नतिजामुखी चाहिँ काम गर्न नसकेको चाहिँ मलाई अहिले चाहिँ भइरहेको छ। अर्को यसमा अर्को महत्त्वपूर्ण कुरा, चारवटा वेल खानेपानी संस्थानको साबिक छ होइन, सातवटा वेल यो आयोजनाले चाहिँ खन्यो, तिनवटा वेल यता कुम्बियालतिर छ, 17मा छ, चारवटा वेल 3 कुने 4 कोसे जङ्गलमा चाहिँ नि तपाईँको उयसमातिर छ, के अरे सेउतिर छ। अब यसको चाहिँ डिपिआरमा चाहिँ मैले बुझेको कुरा, मलाई बुझाएको कुरा के हो भन्दाखेरि त्यो चारवटा वेलको पानी चाहिँ उत्पादन भएर पम्पले जङ्गलको चाहिँ नि सेन्टर बुस्टरमा चाहिँ ल्याउँछ, त्यहाँ हाम्रो खानेपानी त्यो ट्याङ्की बनाएको छ, त्यो ट्याङ्कीमा आइसकेपछि 5वटा बुस्टर पम्प छ त्यहाँ, त्यो बुस्टरले त्यहाँ जम्मा भएको पानी त्यहाँ फ्याँक्ने हो। त्यो फ्याँकेको पानी तपाईँको 65% पानी पिण्डेश्वरको चाहिँ ट्याङ्कीमा झर्नुपर्छ, 35% जति पानी चाहिँ सुमीमा ट्याङ्कीमा झर्नुपर्छ। जबकि खानेपानी संस्थानको चाहिँ पुरानो संरचना अनुसार यहाँ स्वास्तिकामा झर्छ र स्वास्तिकाले चाहिँ बुस्ट गरेर माथि सुमीमा झार्छ। अब मैले बुझेको के हो भने राजनीतिक नेतृत्वको नेतृत्व बुझाइ, यो प्राविधिकले यसको जवाब दिएला, राजनीतिक नेतृत्वमा गएछु म कर्मचारी नराखिकन होइन, राजनीतिक नेतृत्वले बुझेको कुरा के हो भने त्यो चारवटा पम्पले जो नयाँ योजनाको छ त्यसले उत्पादन गरेको पानी सेन्टर बुस्टरमा आयो, त्यो भेला भएको पानी 5वटा बुस्टर छ निर्माण भएको छ, त्यो 5वटा बुस्टरले चाहिँ नि यहाँ चाहिँ नि सुम्नीमा र पिण्डेश्वरमा फ्याँक्नुपर्ने 65% र 35%। अब त्यो 5वटा बुस्टरमा 3टा बुस्टर पनि चलिरहेको छ हाम्रो है, अब 4टा बुस्टर चल्नुपर्ने हो, एउटा स्पेयर रहनु पर्ने मेरो बुझाइमा है। अब 3टा बुस्टर पनि चलिरहेछ भनेको मलाई के लाग्यो भन्दाखेरि वितरणमा मात्रै होइन, हाम्रो पानी चाहिँ उत्पादनमा पनि तपाईँको चाहिँ नि जति आवश्यक हो त्यति भएन कि भन्ने मलाई कता लागिरहेको छ होइन। त्यस कारणले गर्दा के आग्रह हो भन्दाखेरि तपाईँको त्यो चारवटा पम्प भेला भएर त्यहाँ बुस्टरमा आयो, तिनवटा मात्रै चलिरहेको थियो, चारवटा चलेर चाहिँ आउनुपर्ने, तर त्यो चारवटाको पानी तिनवटा मात्रै किन चल्यो भनेर मैले सोद्धा के भन्छ भने चारवटा चल्यो भने त्यो पानी नै पुग्दैन, त्यो चारवटाले चल्ने पानी नपुगेपछि त ऊ हुने भयो भने तिनवटा मात्रै चलाएको भन्छ। अब अर्को के भयो भन्दाखेरि त्यसले गर्दा पनि पानी पुगेन भन्ने म चाहिँ राख्न चाहन्छु, यो एउटा कुरा। अर्को हामीले के गर्यौँ भन्दाखेरि त्यो दुईवटा वेलमा चाहिँ नि त्यसमा हाम्रो चाहिँ नि त्यो रिजर्भेसन थियो होइन, तर पछि के भयो भन्दा विज्ञको रिपोर्टमा पनि त्यो चलाउनु उपयुक्त भन्ने कुरा आयो। र अर्को कुरा के भयो भन्दाखेरि तपाईँको चाहिँ 1 करोड पैसा त हाम्रो गइसकेको छ हाम्रो नाममा, अर्को करोड हाम्रो उपमहानगरपालिका दिनुपर्ने, फेरि हाम्रो टाउकोमा चाहिँ आइसकेको छ होइन। अनि त्यो फेरि कोलाप्स बिग्रियो भने त समस्या हुने भयो। अब अहिले चाहिँ हामीसँग पानीको चाहिँ नि समस्या भइरहेको, त्यसलाई चाहिँ नि कार्यपालिकामा पनि हामीले निर्णय गऱ्यौँ र सम्पूर्ण दलहरू संयन्त्रले पनि गर्नुपर्छ भने प्रतिपक्षले पनि त्यसलाई हामीले गऱ्यौँ। भनेपछि हामीले चाहिँ गुड फेथमा के गर्यौँ भन्दाखेरि नगर कार्यपालिकामा निर्णय गऱ्यौँ, विज्ञहरूको रिपोर्ट लियौँ र त्यसलाई ठेकदारलाई बोलाएर त्यसलाई चाहिँ पुनर्निर्माण गऱ्यौँ भने उसले 1 महिना लगाएर पुनर्निर्माण गर्यो, एउटा चाहिँ त्यो त कोलाप्सै भएको थियो, फेरि उसले बनाएर हामीले परीक्षण गऱ्यौँ, परीक्षण गरेपछि उसले चाहिँ त्यो उत्पादन भयो र अहिले चाहिँ त्यो दुईवटा वेल पनि एउटा चाहिँ स्पेयर एउटा मात्रै चलाउने अहिले। त्यो एउटा हामीले चलाइसकेपछि चाहिँ के हो भन्दाखेरि अघि मैले भने जस्तो तिनवटा बुस्टर चल्थ्यो नि पाँचवटा मात्रै, अब चारवटा बुस्टर चल्न थाल्यो। अब चारवटा बुस्टर चलेपछि चाहिँ अहिले अघि प्रतिशतको आधारमा पिण्डेश्वरमा 65 र 35 शून्यमा झर्थ्यो नि, हो त्यो पानी झर्न थाल्यो। अब त्यो झरेपछि अहिले पानीको समस्या हाम्रो कम भयो। अस्ति 10-15 दिन समस्या भयो, त्योभन्दा अगाडि हप्ता 10 दिन स्टेबल भएको थियो हाम्रो पानी। किन भन्दा त्यो चारवटा बुस्टरले पानी फ्याँक्यो भने हामीलाई अलिकति पुग्ने रहेछ नि त, तर तिनवटा बुस्टरले मात्रै फ्याँकिरहेको थियो। अब अहिले हामीले चाहिँ एउटा त्यो वेल थपेर त पानी गरेपछि चारवटा बुस्टरले चाहिँ पानी फ्याँक्यो, तर फेरि के भयो भन्दाखेरि त्यो बुस्टर बिग्रियो। हेर्नुहोस् है, त्यो बुस्टर बिग्रियो, 125 एचपीको थियो, अब बनाउन हामीले चाहिँ ठाउँै पाएन, विराटनगरमा लग्यौँ। अब त्यो पनि के रहेछ भन्दाखेरि इन्डियन मेकानिक्सहरू आएर बनाउनु पर्ने, तिनीहरूले बनाएर चाहिँ बल्ल 15 दिन लाएर बनायो। म आफै गएँ 3-4 चोटि मको बुस्टर। त्यही बेला के भयो भन्दाखेरि खानेपानी संस्थानको 4 नम्बर वेल र 7 नम्बर वेल बिग्रियो। त्यो बुस्टर एउटा बिग्रिँदाखेरि 25 लाख पानी चाहिँ कम भयो। अब 4 नम्बर वेल र 7 नम्बर वेल बिग्रिँदा अर्को 25 लाख पानी कम भयो भन्दा 50%मा चलाउनु पऱ्यो 12-15 दिन। अब अहिले 4 नम्बर वेल र 7 नम्बर वेल पनि बनायौँ, त्यो बुस्टर बनाएपछि अहिले पानी स्ट्याक छ, अहिले समस्या छैन। तर कुनै बेला लाइन गयो, हावाहुरी गयो, फेरि त्यो पम्प र बुस्टर गयो बिग्रियो भने हामीसँग समस्या हुनसक्छ। त्यस कारणले गर्दा त्यो उत्पादनमा पनि हाम्रो समस्या राजनीतिक नेतृत्वको हिसाबले अब तपाईँले प्राविधान सोध्नु होला, त्यो कुरा चाहिँ राखेँ। र अहिले चाहिँ त्यो विज्ञको रिपोर्ट अनुसार त्यो अनुसार हामी त्यो बुस्टर त्यो पम्प चलाएपछि अहिले पानी चाहिँ हाम्रो स्टक भइरहेको अवस्था छ। त्यस कारणले गर्दा यो अवस्थामा पानीको उत्पादनमा समस्या र वितरणमा पनि समस्या देखिएको हुनाले योजना पूर्ण रूपमा चाहिँ सम्पन्न भएको छैन। यो आयोजना असफल भन्ने पक्षमा म छुइनँ, तर आयोजना अपुरो छ, पुरा भएको छैन, पूर्ण भएको छैन। पूर्ण भयो भने त्यसपछि हामीले चाहिँ असफल हो कि सफल हो भन्न सक्छौँ, तर अहिले चाहिँ नि पूर्ण भएको छैन, यसलाई चाहिँ पूर्णता हामी दिनुपर्छ। अब गर्नुपर्ने काम मैले के देखेको छु भन्दाखेरि जस्तो कि विज्ञ र कार्यालयले दिएको सुझाव अनुसार नेपाल सरकारले योजना पूर्ण गर्ने गरी बजेटको व्यवस्था गरी बाँकी काम सम्पन्न गर्नुपर्छ। र सभा अब अहिले यसो के छ भने यो डिपिआरमा पनि के देखेको छ, हाम्रो समस्या के हो भन्दाखेरि यसमा हामीले बुझ्नुपर्ने कुरा अहिले यो हाम्रो आयोजना किन यस्तो भयो भन्दाखेरि समस्या किन भयो भन्दाखेरि हामीले डिपिआर अनुसार तपाईँको साबिक खानेपानी संस्थानको पानी अघि मैले जुन भने जङ्गलबाट यो स्वास्थ्यकामा आउँछ, स्वास्थ्यकाले माथि सुम्नीमा पठाउँछ अनि वितरण गर्ने। अहिले के छ भन्दाखेरि जङ्गलबाट आएको मेन ट्रङ्क लाइनबाट वार्ड नम्बर 8 र 19 तीबाट सिधै खुवाउँछ। त्यो सिधै त्यहाँबाट खुवाएपछि के भयो भन्दाखेरि हाम्रो चाहिँ ट्याङ्कीमा पानी भर्नु पाएन नि त। त्यहाँ भरेको भए हामीले पानी खटाइ खटाइ आउने, अब सिधै त्यहाँबाट दिइरहेको संस्थाले पहिला दिइरहेको छ, त्यसलाई कन्टिन्यू गर्नु पऱ्यो। त्यो भइसकेपछि के भयो भन्दाखेरि हाम्रो आयोजनामा चाहिँ के भयो भन्दा हामीले चाहे जस्तो भएन नि। त्यस कारणले यो डिपिआरमा के छ भन्दाखेरि 8 र 19 लागि चाहिँ सभागृहमा एउटा खानेपानी ट्याङ्की बनाएर त्यहाँबाट 8 र 19 चाहिँ वितरण गर्नुपर्छ भन्ने छ होइन, एउटा कुरा त्यो गर्नु पऱ्यो। अर्को पिण्डेश्वरमा पनि अहिले चाहिँ एउटा मात्रै ट्याङ्की छ, त्यहाँ अर्को ट्याङ्की राखेर त्यसले 15 वितरण गर्नुपर्ने भन्ने छ, त्यो पनि काम हुन सकेको छैन। अर्को तपाईँको चाहिँ नि यो मेन यो काम यो चाहिँ यो भएको छैन, यो काम गर्नु जरुरी छ। अर्को तपाईँको 24 घन्टा 12 महिना तपाईँको चाहिँ कुम्बियालको चाहिँ पम्प चलाउनुपर्छ वार्ड नम्बर 17मा।
तर बर्खाको बेला त हाम्रो चाहिँ यताको चाहिँ पानी त प्रशस्त मात्रामा आउँछ होइन, तर त्यो सुम्निमा ट्याङ्कीबाट आएको पानी तल विष्णु चोकको चाहिँ ट्याङ्कीमा चाहिँ हाल्ने इन्टरकनेक्सन छैन। त्यसले गर्दा के भन्दा हाम्रो आयोजना महँगो भइरहेछ। त्यो विष्णु चोकमा त हामीले 24 घन्टा 12 महिना चलाउनु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि बर्खाको बेला त्यो चाहिँ सुम्निमाबाट विष्णु चोकमा चाहिँ हामी इन्टरकनेक्सन गरिदियो भने त्यो सप्ताहको पानीको सिधा पम्प चलाउनु पऱ्यो नि त, त्यो गर्न बाँकी छ। यो चाहिँ हामी गर्छौँ। अर्को हाम्रो चाहिँ प्रत्येक वर्ष प्रत्येक महिना जनसङ्ख्या बढिरहेको छ, पानीको खपत पनि बढिरहेको छ। त्यस कारणले गर्दा हाम्रो मुहानको संरक्षण गर्नु पऱ्यो। मुहानमा यो आयोजना केही कामै हुन सक्दैन। अर्को थप आयोजनाहरू निर्माण गरी आपूर्ति सुनिश्चित गर्नुपर्छ। प्रत्येक 2-4 वर्षमा चाहिँ नयाँ आयोजनाहरू नयाँ स्रोतहरू खोज्नै पर्छ, नभए समस्या हुन्छ। अर्को त्यसका लागि थप वेलहरू थप्नुपर्ने, साथै अध्ययन अनुसार सप्तकोशीबाट केही वर्षमा नै योजना कार्यान्वयनमा ल्याउनु पर्ने, साथै ठुला आयोजनाको रूपमा धरान लेउती सुरुङ मार्गबाट खानेपानीको आपूर्ति गर्नुपर्ने जस्तो चाहिँ योजना अगाडि सार्नुपर्छ। अर्को नेपाल सरकारसँग पटक पटकको छलफल अनुसार र पत्रचारको आधारमा एकीकृत खानेपानी आयोजना धरान उपमहानगरपालिका अब केही वर्षमा यो अध्ययन गर्दा 1-1.5 वर्ष लाग्ला, त्यसपछि निर्माण चरणमा जाँदा अर्को 2 वर्ष लाग्ला होइन। त्यस कारणले गर्दाखेरि अहिलेको हाम्रो आयोजना भनेको साबित 19 वार्ड मात्रै हो, सेउती र सर्दुको बिचमा मात्रै हो। वार्ड नम्बर साबित वार्ड नम्बर 4, 5, 6 विष्णु 5 कन्या र विष्णु पादुका र केही हाम्रो चाहिँ 14 र 13 को भूगोलहरूमा समेत गरेर एकीकृत खानेपानी आयोजना लगभग 6 अर्बको योजना तपाईँको चाहिँ यो चाहिँ योजना कार्यान्वयन हुने चरण लागिरहेको छ। यो डिपिआरको चरणमा चाहिँ रहेको म जानकारी गराउन चाहन्छु। यो चाहिँ नेपाल सरकारको ठुला आयोजना ठुला सहरहरूमा 8-10 वटा नगरहरूमा धरान पनि समावेश छ, त्यो कुरा राख्न चाहन्छु। अर्को हाम्रो के सबभन्दा ठुलो मनोवैज्ञानिक असर के छ भन्दाखेरि यो आयोजनाको चरणमै चाहिँ कसो कसो तपाईँको चाहिँ अलिकति काचा कचो काचो कचो हुँदै अगाडि बढ्यो, त्यसमा पक्ष विपक्ष जस्तो भयो। त्यसले गर्दा चाहिँ नगरवासीमा एक किसिमको चाहिँ भ्रम देखियो। अनि आयोजना यस्तो हो उस्तो हो, यो हाम्रो खानेपानी आयोजना भन्दा पनि एडिबीको आयोजना अलिक पढाइ जस्तो, हामीले अपनत्व ग्रहण नगरेको जस्तो छ वास्तवमा आयोजना। नगरवासीले यो आयोजना अपनत्व गर्नै पर्छ। त्यत्रो अरबौँ रुपियाँ 1 अर्ब 17 करोडको चाहिँ योजना हामी अपनत्व गरेनौँ भने कसले अपनत्व गर्छ? यो त हाम्रो सम्पत्ति हो नि, हामी अपनत्व गर्नै पर्छ। त्यस कारणले गर्दा यो आयोजनामा के भइरहेको छ भन्दाखेरि कसैले दुईवटा तिनवटा धारा, कसैले डाइरेक्ट मेन लाइनबाट खाइदिने मिटर नजोडिकन, कसैले आयोजनाको हाम्रो चाहिँ कर्मचारी जाँदा पनि तपाईँको चाहिँ डर त्रास उत्पन्न गराइदिने, अर्को तपाईँको चाहिँ तल्लो लाइनमा खाइरहेको छ माथिल्लो लाइनमा गएको छैन, माथिल्लो लाइनमा खाइरहेको छ तल्लो लाइनमा गएको छैन, दुई घर पर आएको छ दुई घर पर आएको छैन। अनि यस्तोमा के गर्छ भन्दाखेरि खानेपानीको चाहिँ कर्मचारी जाँदाखेरि ल उताको पालो पुग्छ नि त 1 घन्टामा, अब उता फर्केर यता खुवाउने बेला त्यहाँनिर पाखुरा सुर्केर तपाईँको के छैन कर्मचारीलाई चाहिँ अब चाहिँ त्रास उत्पन्न भयो। अनि खानेपानीको कर्मचारीले चाहिँ स्वतन्त्र रूपमा काम गर्न पाएको छैन। त्यस कारण हाम्रो आग्रह के हो भने नगरवासीहरूको तर्फबाट समेत यो आयोजनामा अपनत्व हुने गरी समानुपातिक वितरण उपभोगका लागि एक अर्कामा सहयोगको भावना जरुरी भइसकेको छ। पुरानो र नयाँ पाइपलाइनहरू व्यवस्थापन इन्टरकनेक्सनमा समस्या छ। कतै पानी आउने कतै नआउने, दुई घर पर आउने अर्कोमा नआउने परिस्थिति छ। यस्तो परिस्थितिलाई सामान्यीकरण गर्न खानेपानीका कर्मचारी प्राविधिकहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनुपर्दछ। अनधिकृत धारा हटाउने काममा समेत नगरवासी उपभोक्ताहरूको सहयोग र सहजीकरण दिने अनिवार्य रहेको छ। त्यस कारण यसले पनि हाम्रो समस्या देखिरहेको छ। जस्तै कि कतै भन्छ नि कहाँ चाहिँ पुरै पानी आइरहेको छ, कहाँ आइरहेको छैन भन्छ। जस्तै कति के छ भन्दाखेरि बजारतिर काहीँ काहीँ चाहिँ अब माथिबाट पानी खोल्यो अब 17मा पुऱ्याउनु पर्ने छ, काहीँ 8मा पुऱ्याउनु पर्ने छ, तर माथिको माथिको वार्डहरूमा चाहिँ सिधै पानी खाइरहेको छ। अब तल खाँदा पनि भयो उसको खाँदा पनि भइरहेको छ। यस्ता कुराहरूमा हामीले चाहिँ बाइपास गरेर लानुपर्ने छ। कति धारा कटौती गर्नुपर्ने हुन्छ, धारा कटौती गर्दा कतिले मानि पनि भएको छैन। यस्ता कुरा हामीले सहयोग गऱ्यौँ भने व्यवस्थापन हुन सक्छ भन्ने कुरा मैले राखेँ। र खास गरी यो केही प्रतिक्रिया यहाँलाई आएको होला, यहाँलाई म दिन चाहन्छु। र मैले यो संक्षिप्त यो चाहिँ नि मैले गरेँ भन्ने होइन, मेरो कार्यकाल मेरो नेतृत्वमा योको चाहिँ हामी सबै जनप्रतिनिधि हो, कर्मचारी सम्पूर्ण सङ्घ संस्था सबैको सहयोगमा प्रदेश सरकार, सङ्घीय सरकार, हाम्रो लाइन एजेन्सीहरूको चाहिँ सहयोगमा यो काम भएको, यसको नेतृत्व मात्रै मैले गरेँ हो।